नमस्ते। आज फेरि हामी प्रस्तुत भएका छौँ केही रोचक केही घोचक प्रस्तुतिसहित। देशले निकास पाउन के गर्नुपर्छ? के कलाकारले देशको स्थिति बोक्छ कि बोक्दैन त? यही प्रसङ्ग केही रङ्ग केही अन्तरङ्ग लिएर आएका छौँ। उहाँ हुनुहुन्छ समाचार वाचिका, गायिका अनि अलिकति नायिका। उहाँसँगको केही रङ्ग केही अन्तरङ्ग प्रस्तुतिसहित उहाँलाई स्वागत गर्दैछु। नमस्कार।
नमस्कार।
तपाईँ गायिका, नायिका, समाचार वाचिका या नेत्री?
अब जसरी समयले कोल्टे फेर्दै जान्छ त्यही सम्झिनुहोस्।
तपाईँ देशको एक सफल कलाकार, गायिका, समाचार वाचिका, एउटा पार्टीले टिकट दिँदैमा आफ समाचार वाचन गर्न छोडेर लाग्नु के सही हो त?
के गलत के सही छुट्याउनु तपाईँ को हो? चाहे म नाचेर हिँड्नु, चाहे गीत गाएर हिँड्नु, चाहे राजनीति गरेर हिँड्नु, चाहे फिल्म खेलेर हिँड्नु, मेरो आफ्नो खुसी हो।
सायद तपाईँले मेरो प्रश्न बुझ्नु भएन जस्तो लाग्यो।
अनि तपाईँले भन्न खोज्नु भएको चाहिँ के हो?
समाचार वाचिका, गायिका अनि एउटा चलचित्र खेलेका नायिकाले यसरी ओझेलमा पर्दा दर्शकहरूको मन दुख्दैन होला र?
ए हुन्न हुन्न, म चुनाव जितिहाल्छु अनि मन्त्री बनिहाल्छु अनि कार्यक्रम हुँदै भाग लिइहाल्छु अनि मेरा दर्शकहरूले टिभीमा देखिहाल्छन्, अनि कहाँबाट त्यस्तो हुन्छ त? अनि फेरि
मिडियामा उचाइ पाएर नै तपाईँलाई पार्टीले पत्याएको हो कि क्या हो?
हो नि, मेरो उचाइ छ, सबैले मलाई चिन्छन् अनि मेरो कारणले गर्दाखेरि त्यो पार्टी पनि हाइलाइट भइहाल्छ।
तपाईँको उचाइको कारणले कि पार्टीले पत्याएको कारणले हो?
होइन, कस्तो कुरा गर्नुहुन्छ तपाईँले? के म भर्खर गाउँबाट सहर पसेको केटी सम्झिनु भयो?
छोड्नुहोस् राजनीतिको कुरा, राम्रै हुनुहुन्छ। अब प्रसङ्ग बदलौँ है त। बिहा नगर्नुको कारण चाहिँ के त नि?
मैले बिहा गरिसकेँ त, तर मान्छेसँग होइन, मैले प्रवेश गरेको पार्टीसँग चाहिँ।
तपाईँ त गायिका, तपाईँले प्रवेश गर्नुभएको पार्टीको गीत बनाउनुहुन्छ कि बनाउनुहुन्न त? अब गाउनुहुन्छ होला नि।
बनाउँछु, किन नबनाउँछु? समय आउन दिनुहोस् न, सबै थाहा भइहाल्छ नि।
तपाईँको कहिले कोसँग कहिले कोसँग नाम जोडिन्छ, यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
जसको नाम छ उसको बदनाम त हुन्छ। मेरो विदेशी तत्त्वहरू मिलेर मेरो बदनाम मात्रै गरेका हुन्, अरू केही पनि होइन।
विदेशी तत्त्व अरे, अलिक कुरा बुझिएन नि।
छोड्नुहोस्, नजाने गाउँको बाटो सोध्दै नसोध्नुहोस्। केही कुराहरू सोध्नु छ भने सोध्नुहोस्, न म उठेँ।
तपाईँले चुनाव जितेर मन्त्री बन्नुभयो भने के गर्नुहुन्छ?
मैले जितेँ भने सबभन्दा पहिला म के गर्छु थाहा छ तपाईँलाई? युवा युवतीहरू जति पनि पीडित छन् नि, उनीहरूलाई खुल्लम खुल्ला रूपले पार्कमा घुम्ने व्यवस्था मिलाउँछु। अन्त म त्यसै पनि अब आफै बुझ्नुहोस् न।
यहाँ कति युवा युवती पीडित छन् डेटिङ जान नपाएर। अब डेटिङ स्पोट बनाइदिनु भयो भने त खुल्ला रोमान्स हुने भयो। धन्यवाद छ तपाईँलाई।
ठिक भन्नुभयो तपाईँले। यहाँ युवा युवती डेटिङ जान नपाउँदाखेरि, खुल्ला रूपले घुम्न नपाउँदाखेरि कति सुसाइड गरेर मरेका छन् भन्नुहोस् त। अब म मन्त्री भएँ भने त त्यो सबै खुल्ला गरिदिन्छु, अनि राम्रो हुँदैन त?
देखिहाल्नुभयो, उहाँ मन्त्री बन्न साथ यहाँ डेटिङ स्पोट खुल्ला हुँदैछ, रोमान्स गर्ने वातावरण खुल्दैछ, खुसीको कुरा हो। हवस् त, व्यस्त बावजुद हामीलाई समय दिनुभयो, धन्यवाद।
धन्यवाद। मलाई पनि यहाँ बोलाएर दुई चार शब्दहरू बोल्न दिनुभयो र अवसर दिनुभएकोमा यहाँ शङ्कर अधिकारी घायललाई धेरै धेरै धन्यवाद दिन्छु। नमस्कार।